नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना आज पनि उपस्थित छु। आज शुक्रबारको दिन तपाईँले थाहा पाइसक्नु भएको छ, एकजना अतिथिसँग हामीले अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। रेकर्डेड भोइसहरू सुनिरहनु भएको छ र व्यक्तिगत नितान्त जिन्दगीहरू कसरी चलिरहेको छ, यहाँसम्म आइपुग्दाखेरि कति उतार चढाव भयो, यी कुराहरूको बारेमा सेरोफेरोमा रहेर हामी कुराकानी पनि गर्ने गर्दछौँ। र शुक्रबार विशेष गरेर हामी अतिथिसँगै कुराकानी पनि गरिरहेका छौँ। सुनि पनि रहनु भएको छ को हुनुहुन्छ भनेर, एकदमै आज पनि को आउँदै हुनुहुन्छ होला भनेर उत्सुकता पनि रहेको छ होला। विशेष हामी अब दशैंको सेरोफेरोतिर पनि रहेका छौँ र सबैजनाले अलिकति जो घर फर्किने क्रम जारी पनि रहेको छ होला। कति परदेशीहरू फर्किसक्नुभयो, कति दशैंको अष्टमी नवमीसम्म भए पनि फर्किन्छु भनेर सोची पनि रहनु भएको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ 12 बजीसम्म तपाईँसँग म रहन्छु र आज अन्तरङ्ग कुराकानी एकजना अतिथिसँग गर्ने गर्दछु। हामी अग्रजदेखि अनुसम्म सबैलाई समान रूपले एकदमै अवसर पनि दिइरहेका छौँ। रेडियो अन्नपूर्णमा रहेर हामीले एकदमै चलेका मात्रै कलाकारलाई होइन कि भर्खर मात्र पाइला टेक्नुभएका कलाकारहरूलाई पनि हामी स्थान दिने गर्दछौँ। त्यो भएको कारणले भर्खर मात्र आधी दर्जन गीत बजारमा ल्याइसक्नु भएको छ र कति गीतहरू बजारमा आइसके, कति आउन बाँकी छ। भर्खर मात्र पाइला सार्दै हुनुहुन्छ, आवाज एकदमै मिठो छ। आजको अतिथि हुनुहुन्छ सुन्दर परियार, स्वागत छ यहाँलाई।
नमस्ते अन्नपूर्ण एफएम, म कल्पना दिदी र प्राविधिक मित्र भ्युवरजीलाई पनि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसर प्रदान गर्नुभएको छ कल्पना दिदीलाई एकदमै साङ्गीतिक नमन भन्न चाहन्छु र जति पनि रेडियो सुनेर बसिनु भएको श्रोताहरूलाई विजय दशमी लगायत तिहारको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
कसरी चलिरहेछ अहिलेका दिनहरू?
अहिले त म गीत सङ्गीतमै छु, यहाँभन्दा अगाडि म बाहिर थिएँ र अहिले टोटल्ली नै म गीत सङ्गीतकै फिल्डमा छु।
बाहिर थिए भन्नाले विदेशतिर हुनुहुन्थ्यो?
हजुर, म दुबईमा थिएँ।
कति वर्ष बस्नुभयो?
दुबईमा म 5-6 वर्ष बसेँ, तर त्यहाँबाट पनि हामीले गीत सङ्गीतहरू धेरै नै उहीँबाट पनि भिडियो गर्ने, रेकर्डिङ गर्ने गरेर गीत सङ्गीतमै थिएँ म।
भनेपछि खाडी मुलुकमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर
अहिले फेरि नेपाल फर्किनु भएको छ, के सोचेर फर्किनु भयो?
हजुर।
उहाँ अब यहाँ बस्ने मान्छेहरू लोक सङ्गीतमा लाग्ने मान्छे फेरि विदेशिनु भएको छ, तपाईँ फेरि विदेशीको मान्छे नेपाल फर्केर लोक सङ्गीतमै लाग्छु भनेर आउनु भएको छ, भविष्य देख्नु भएको छ?
भविष्य छैन भन्न पनि सकिन्न र एकदमै छ भनेर डाइरेक्ट रूपले नै भन्न सकिन्न। छ भविष्य, राम्रो गर्ने मान्छेहरूलाई भविष्य एकदमै उज्जवल छ।
कसरी नेपालै फर्किन्छु अब गएर लोक सङ्गीतमा गर्छु भनेर एउटा जस आँटै भन्नु पर्यो होइन?
हजुर,
एकदमै लोक सङ्गीतको लागि पैसा छँदै छैन अहिले हेर्ने हो भने, रिटर्न केही पनि छैन, देखिरहनु भएको छ।
छैन छैन हो।
बजार हेर्नुभयो भने तपाईँले पहिला जस्तो अडियो सिडी बेच्ने जमाना पनि छैन, फिजिकल मार्केट गयो, डिजिटल मार्केट बजारमा आइरह्यो। यस्तो अवस्थामा आएर तपाईँले पुरा नेपाल फर्केर अब केही गर्छु, धमकै मचाउँछु, अब म यसैबाट पालिन्छु भनेर सोच्नु भएको छ?
मैले वास्तवमा यो क्षेत्रमा पहिल्यैदेखि एकदमै सानैदेखि लागेको हो र आफ्नो दिन आफ्नो बेला या मैले मेरो मेहनतमा कमी भएर नै होला, अब त्यो कुरालाई निखारेर लाग्छु, अगाडि बढ्छु भनेर नै आएको हो। अब हेरौँ समयले कतिसम्म साथ दिन्छ मलाई।
5-6 वर्ष विदेशमा बिताउनु भयो
हजुर,
र कति भयो यो क्षेत्रमा? विशेष गरी पहिलो एल्बम कति सालमा निकाल्नु भएको थियो?
पहिलो एल्बम मैले कस्तो भने तपाईँको पहिला एउटा नेपाली तारा भन्ने थियो, नैना रेशम लोकतारा भन्ने थियो। त्यसमा 2061-62 मैले एल्बम चाहिँ रेकर्ड गरेको थिएँ काठमाडौँ डिजिटलमा। उहाँहरूले त चाहिँ प्रकाशनमा ल्याउनु भएन। त्यसपछि मैले त्यस्तै घरायसी समस्याले गर्दाखेरि, अब हामी सबै नेपालीको समस्या छ, अनि त्यहाँबाट दुबईमा गएर दुबईबाटै मैले अडियो वहीँ रेकर्ड गरेँ र भिडियो पनि वहीँ रेकर्ड गरेर नेपालबाटै हामीले प्रकाशनमा ल्याएको हो। हजुर हजुर हजुर, अडियो पनि उहाँ रेकर्डिङ गऱ्यो, मिक्सिङ सबै।
विदेशबाटै उहीँबाट ल्याउनु भयो। कस्तो थियो रेस्पोन्स, कस्तो पाउनुभयो पहिलो एल्बममै?
पहिला एल्बममा मैले चाहिँ मिडियामा त्यति पब्लिसिटी गर्न पाइनँ मेरो आफ्नो कारणले गर्दाखेरि नि, तर जति पनि सुन्नुभयो एकदमै राम्रो मान्नुभयो, एकदम राम्रो छ, अझै राम्रो गर्न सकिन्छ यो गीतलाई भन्ने कुरा गर्नुभएको थियो। अनि मेरो आफ्नै कारणले गर्दाखेरि मैले फेरि रिरेकर्डिङ गराइनँ।
हजुर
अनि फेरि अर्को गीत नि फेरि दुबईमा एक वर्षको अन्तरालमा फेरि मैले अर्को गीत निकालेँ, एकदमै राम्रो। युट्युबमा नि लगभग 20-25 हजार भ्युवर गएको छ त्यो सेकेन्ड गीत वहीँ दुबईबाटै गरेको।
हजुर,
अनि मैले 4-5 वटा गीत चाहिँ दुबईमै रेकर्डिङ गरेँ। थर्ड गीत पनि अमेरिकाले अन गराइ नेट लगभग 60,000 भन्दा माथि भ्युवर गएको। त्यसमा मैले चाहिँ लिपसिङ मेरो दिन पाइनँ, किनभने म अलिकति आउन पाइनँ, त्यो सुटिङको टाइममा आउने कुरा थियो। अनि त्यसपछि पार्वती राई र अमृत लामा खेल्नु भएको, अनि हाम्रो मेरो आफ्नै दाई हुनुहुन्छ सुरोज प्रभात छिनाल, उहाँ डान्स गर्नुभयो, अनि अनु लामा, चारजनाको उस छ। अनि म र देवी घरती दिदीले गएको छौँ मेरी काली अनगराइनेट। जे होस्, मलाई चाहिँ के लाग्यो भने एल्बम मात्रै गरेर नहुँदो रहेछ, पब्लिसिटी एकदमै जनतासम्म पुग्यो भने पो हामीले रेस्पोन्स पाइन्छ।
हो हो। तर अहिले पब्लिसिटी मिडियाको त भ्यालु नै गर्दैन नि त कलाकारहरूले, देखिरहनु भएको छ युट्युबमा लगेर मजाले थुपारिदिने होइन, युट्युबको लागि कलाकार भइयो भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ।
होइन, यस्तो हो नि त
कतिपय गीतहरू बजार एकदमै युट्युबमा आज ट्रेन्डिङ यतिमा पर्यो उति पर्यो भनेर फेसबुकमा सामाजिक सञ्जालमा हालिरहनु हुन्छ, तर अरूले सुन्नु भएको छ यो गीत भनेर कसैले कानसम्म पनि परिरहेको छैन। के कलाकारहरूको स्तर निर्धारण युट्युबले गर्छ अहिले?
वास्तवमा भन्यो भने युट्युब अब जहाँ जहाँ नेटको अवस्था पुगेको छैन त्यहाँ पक्कै पनि एफएम रेडियोहरू टिभीहरू नै पुग्छन्।
हजुर
अहिले पनि फोन राम्रोसँग कुरा नआउने ठाउँमा त नेट त चल्छ भन्ने त अब कल्पनै गर्न पर्दैन।
हजुर।
अहिले पनि नेपालको त्यस्तो।
अनि कलाकारहरूले एउटा लोकदोहोरी भनेको विशेष गरेर गाउँले परिवेशलाई मात्रै समेटेर बनाइन्छ, गाउँले जनजीवन भन्नाले अब सहरमा पनि अहिले त्यति नै चल्न थाल्यो, तर एउटा टिपिकल गाउँको संस्कार संस्कृतिभित्र रहेर हामी लोकदोहोरी लोक भाकालाई हामी लिने गर्छौँ। तर कलाकारहरूले अहिले पछिल्लो समयमा त्यही गाउँमा जहाँ फोनै टिपेको छैन होइन, जहाँ राम्रोसँग फोनले नै काम गरेको छैन, त्यो अब त्यो युट्युब त्यहाँ नेट भन्ने त सोच्नै नसकिने कुरा हो।
हजुर
कसरी युट्युबलाई मात्रै आधार बनाउनु भएको छ? कहाँ कसले कार्यक्रम कसरी चलाइरहेको छ, लोकदोहोरी कहाँ कति मेरो प्रस्तुत भइरहेको छ ख्यालै गर्नुहुन्न, आफै बुस्ट गर्नुहुन्छ अनि चिया पसलमा गएर मजाले गफ गर्नुहुन्छ कि। अहिले पछिल्लो समयको एउटा विकृति पनि एउटा युट्युबमुखी हुनुभयो कि कलाकारहरू।
हजुर, त्यो कस्तो भने उहाँहरूको सायद क्राइटेरिया होला, उहाँले गाउँले परिवेशहरूलाई चाहिँ सायद नसमावेश गरेको हो कि होइन, अनि त्यो पनि हुनसक्छ। र वास्तवमै गीत सङ्गीत मन पराउने भनेको विदेशमा बस्ने मान्छेहरूले नै हो, नेपालमा भन्दा मैले त के भन्छु भने उहाँ युट्युबहरूको पनि एकदमै अब नेटहरू सबैको सुविधाहरू हुन्छ। अब जब हामी घरदेखि टाढा हुन्छौँ र आफ्नो आफन्तहरू, आफूलाई मनपर्ने मान्छेहरूलाई, आफूलाई माया गर्ने मान्छेहरूलाई अनि मिस गर्छौँ र आफ्नो आफ्नोपन र आफन्तको जहाँ अभाव महसुस हुन्छ त्यहाँ पक्कै पनि नेपाली गीत सङ्गीतले त्यहाँ एउटा ठाउँ पाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही भएर नै उहाँले सोच्नुभयो होला, अब उहाँहरूले यताउति गरेर बाहिरको।
अहिले त भ्युवर्सको पनि विश्वास छैन के, भ्युवर्स पनि यति गयो उति गयो भन्नुहुन्छ, आफ्नै पैसा खर्च गरिरहनु भएको छ।
हजुर
कसरी मान्छेले साँच्चीकै रुचाइदिएको गीत हो कि या आफै पैसा खर्च गरेर बनाउनु भएको हो भन्ने पनि सबै मान्छेहरू एकदमै कन्फ्युजमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मिडिया पब्लिसिटी बढिरहेछ भन्नुभयो, मिडिया खोज्ने भनेको तपाईँहरूको काम हो कि।
हजुर,
मिडियामा काम गर्नेहरूले एउटा चाहिने आफ्नै युट्युब च्यानल खोलिदिनु भएको छ, अहिले खोलेर आफ्नो गीत राख्नुहुन्छ। हामी सर्च गर्दा म्युजिक नेपालका बाहेक अरू गीतहरू हामी भेटाउँदैनौँ, के व्यक्तिकै नाम सर्च गरेर हेर्नु पर्यो। त्यो गर्नको लागि अब के त एकदमै नजिकै रिलेसन हुनु पर्यो, होइन पनि यति गीतहरू हामी प्रशस्त मात्रामा हिजो हेर्नु भने अडियो सिडी सबै एफएम रेडियो टेलिभिजनमा पुग्थ्यो र आजभोलि कलाकार पनि अल्छी हुनु भएको छ कि अलिकति।
हो एकदमै हो,
त्यो ठाउँ ठाउँमा त पुर्याउनु त आफ्नो पनि त कर्तव्य हो नि त। मेरो गीत यहाँ बज्यो कि यहाँ पुगेको पुगेको छैन कि कसले कति बजाइदियो भनेर त खोजी त आफूले गर्नु पर्यो नि त।
एकदम
अनि त्यही नभएको कारणले गर्दा पनि अलिकति पछि पर्नु भयो कि।
त्यो पनि होला। अब वास्तवमा अब एकदमै हो, जति पनि गीत सङ्गीतको चाख भनेको अब गीत सङ्गीत भनेको विशेष गरेर नेपाली लोकगीतहरू गाउँबाटै आउने गीतहरू हुन्, विशेष गरेर त्यसलाई परिमार्जित गर्दै अहिले सहरसम्म सहरीमुखी भएको छ।
हो
यो पनि एउटा हिसाबमा राम्रो पनि हो, तर एउटा हिसाबमा विकृति पनि आएको मिसाएको हो। र जहाँसम्म अब तथा आफ्नो आफ्नो विचारधारा हो, अब मेरो यति गयो उति गयो युट्युबमा भन्ने कुरो त।
हजुर, मिडियामा कति बज्यो थाहा छैन, युट्युबमा कति गयो भन्ने मात्रै चर्चा हुन्छ मात्रै भन्न खोजेको हो मैले होइन। र भर्खर मात्रै बजारमा नि आइसक्यो कि त तपाईँको आउने छ गीतहरू?
एउटा गीत यहाँभन्दा अगाडि हाम्रो तिजको गीत गाएको थियो, अब तिज त सिद्धिसकेछ।
हजुर
त्यहाँभन्दा अगाडि मेरो काली अनगराइनेट लगभग एक वर्षको अन्तरालमा मैले लगभग वर्षको एउटा दुइटा एउटा दुइटा एल्बम मैले फ्याँकिरहेको छु।
हजुर हजुर। आफ्नै लगानीमा कसरी रिटर्न आएको छ त्यो?
हजुर, मेरो आफ्नै लगानी छ अहिलेसम्म। मैले अहिलेसम्म अब एक रुपियाँ पनि पाएको छैन रिटर्न चाहिँ, मेरो आफ्नै अब परिश्रम मेहनतबाट अब चाहिँ त्यहीबाट मैले हालेको छु।
कहाँबाट हाल्नु भएको छ? आफ्नै युट्युब च्यानल खोल्नु भएको छ?
होइन, छैन, मैले त्यस्तो खोलेको छैन।
कुन च्यानलबाट हाल्नु भएको छ?
मैले एउटा मात्रै कम्पनीसम्म सहकार्य गरेको छैन। शुभारम्भसँग मैले काम गरेँ, अनि त्यसपछि अगाडि अहिले त पहिला मिनी म्युजिक थियो हाम्रो सुमन काउचा मगर दाईको, अहिले उहाँको उसबाट हामीले हालियो के अरे मन्जरी डिजिटल भनेर फर्स्ट मेरो उहाँबाटै हालेको।
हजुर हजुर
त्यसपछि अहिले मैले बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेड हाम्रो सुभाष रेग्मी सर, लिना रेग्मी हुनुहुन्छ, उहाँसँग यो सहकार्य गरियो।
हजुर, के छ त्यहाँ बिन्दवासनले कतिको सपोर्ट गर्यो?
अहिले बिन्दवासिनी म्युजिकले हामीलाई धेरै नै हेल्प गर्नुभयो। उहाँहरूले प्रमोसन गर्ने गर्ने तिजको गीतहरू जे होस्, मलाई चाहिँ तपाईँले अगाडि कुरा उठाउनु गर्नुभयो, जे होस् गाउँठाउँमा सबैले हेर्नुभएछ त्यो गीतहरू। गाउँ गाउँमा मैले सुने, उहाँहरूले मलाई कतिले फोन गरेर पनि भन्नुभयो गीत राम्रो छ, तिजको गीत हामीले सुन्न पायौँ। जे होस् हामीले गरेको मेहनत चाहिँ हाम्रो दर्शक श्रोताहरूको कानमा आँखामा पुग्नु पऱ्यो क्या, उहाँहरूले हेर्नु पऱ्यो र विश्लेषण हुन्छ। जब कि हामीले गरेको कामको मान्छेहरूसँग माझमा पुग्दैन त्यो भने हामीलाई एकदमै दुःखको कुरा हो। हामीले गरेको मेहनत एउटा क्राइट एरियामा मात्रै होइन कि जहाँ पनि नेपाली छन्, जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको माझमा गएर एउटा राम्रो नराम्रो रिजल्ट हामीले पायौँ भने हामीले काम गरेको त्यो एउटा दर्शक हुनुहुन्छ, उहाँले जस्तो पनि आलोचना गर्न मिल्छ, राम्रो नराम्रो।
हो हो,
उहाँहरू हाम्रो भगवान् हो, ईश्वर हो। उहाँहरूकै ठाउँमा पुगेन भने त अब हामीले कसरी गर्न सकिन्छ भन्ने मेरो त्यो धारणा हो।
के देख्नु भएको छ अबको भविष्य?
अझै पनि मैले के भन्छु, गीतको ट्रेन्डिङहरू छन्, एउटा ठेटपना, एउटा आफ्नो त्यसलाई मिलाएर गर्ने भने जस्तै अब अहिले अगाडि धेरै गीतहरू राम्रो पनि भइरहेछन्, उहाँहरूलाई भ्याइ नभई पनि छ।
गीत सङ्गीतको भविष्यसँगै आफ्नो भविष्य लोक सङ्गीतमा कस्तो देख्नु भएको छ? उज्जवलै छ भनेर सोच्नु भएको छ कि अब फेरि विदेशी नै पलायन हुनुपर्ने अवस्था भयो भन्ने सोच्नु भएको छ कि साइडमा केही जब गर्नु पर्यो, बाँच्न अलिकति गाह्रो भयो, हुन्छ नि त एउटा केही त।
हुन्छ। मेरो पनि धारणा कस्तो भने अब जब त एकदम अनिवार्य छ यसमा। अब यहीँबाट पनि जब गर्ने दाइहरू हुनुहुन्छ, गीत एरेन्ज गर्नेदेखि लिएर रेकर्डिङ गर्नेदेखि लिएर मिक्सिङ गर्नेदेखि लिएर अब दोहोरी साँझहरू लगायत अब धेरै प्रकारको अब फिल्डहरू पनि छ यही गीत क्षेत्रमा लगाउँ भन्ने भने मैले चाहिँ अहिले अझै मलाई कस्तो लाग्छ भने म धेरै सिक्ने क्रममा छु र मैले धेरै कुराहरू सिक्नुपर्छ, अगाडि गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
क्लास लिनु भएको छ सङ्गीत क्लास?
मैले त्यस्तो क्लास भनेर मैले त्यस्तो क्लासहरू कुनै पनि लिएको छैन।
कतिको आवश्यक छ एउटा लोकदोहोरी गाउने कलाकारले सङ्गीत सिक्नुपर्ने कतिको जरुरी देख्नुहुन्छ?
यो सिकाइ भन्ने कुरो त एकदमै अपरिहार्य छ हो। हेर्नु, मैले चाहिँ कस्तो गरेँ भने औपचारिक रूपले नसिके पनि अनौपचारिक रूपले धेरै दाइहरूसँग बसेर उहाँहरूबाट धेरै निर्देशनहरू मैले पाएँ। अब धेरै टाइम म विमल डाँगी हुनुहुन्थ्यो, उहाँ एकदम मेरो गुरु भन्न मैले उहाँलाई मान्छु। उहाँसँग धेरै कुराहरू मैले सिकेँ, अब गीतहरूको स्केलदेखि लिएर उहाँसँग बसेर रियाजहरू लगायत सबै कुराहरू उहाँले मलाई धेरै गाइड गर्नुभयो। आज मलाई अब म नसिके पनि सिकेको मान्छेहरू भन्दा पनि मलाई एकदमै आफूलाई राम्रो मान्छेहरूको सङ्गत गर्न पाएँ, त्यही नै खुसी लाग्छ।
हजुर, हुन्छ सुन्दरजी, हामी एकछिनपछि फेरि कुराकानी गर्छौँ। अहिले तपाईँकै आवाजमा रहेको जस रेकर्ड भएको भोइस त हामी सुनिहाल्यौँ होइन, तपाईँकै प्रत्यक्ष लाइभ आवाज सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ श्रोताहरू पनि, उहाँको लागि सुनाइदिनुहुन्छ कि?
हजुर हुन्छ, म यो अब आउन लागेको यो गीत सुनाउन चाहन्छु। भर्खर मात्रै रेकर्डिङ भएको, जसमा लय छ मेरो आफ्नै छ र शब्द चाहिँ सम्झना कडेल र मेरो आफ्नै छ र यसको यो गीतको थेगो गर्नुभएको छ राजु घायल, उहाँ दुबईमै हुनुहुन्छ। सम्झे तिमीलाई मुर्छिँदै ढल्छु, धोका दियौ धोका दियौ घायलको घायल छु, धोका दियौ घायल भएको छु। एकचोटि त सुनिदेऊ निष्ठुरी, बिछोडको गीत मैले गाएको छु। मुर्छिँदै ढल्छु, धोका दियौ धोका दियौ घायलको घायल छु, धोका दियौ घायल भएको छु। एकचोटि त सुनिदेऊ निष्ठुरी, बिछोडको गीत मैले गाएको छु। एकचोटि त सुनिदेऊ निष्ठुरी, बिछोडको गीत मैले गाएको छु।
अब आउने एल्बम भन्नुभयो, कहिले बजारमा आउँछ? दसैँ तिहार पछाडि हो कि अगाडि नै?
हजुर, यो दसैँ तिहार पछाडि नै हामीले यो गीत निकाल्ने कोसिस गर्दैछौँ।
भनेपछि दसैँ तिहार अगाडि भनेपछि त दसैँ तिहारको गीतले अलिकति फेरि दसैँ तिहार पछाडि पुरानो गीत रहेछ भनेर भनिन्छ नि त, के त भने दसैँ पछाडि नै तिहार पछाडि निकाल्नु भए हुन्थ्यो होइन।
हजुर हजुर
अनि दसैँमा सबै दसैँका गीत तपाईँका गीत ओझलमा पर्छ, त्यसै पनि बसाउने कुरा भएन दसैँका गीतहरू र तिहारका गीत पनि देउसी भैलाका गीतहरू आउने भयो। यो पछाडि गर्दाखेरि भर्खर निस्केको भन्ने हुन्छ नि त।
हजुर, हामीले रेकर्ड मात्रै गरेर राखेको, क्या अरू केही काम पनि गरेको छैनौँ।
हजुर,
यो भिडियो सिडियो सबै दसैँ पछाडि नै काम गर्ने कुरो भइरहेछ, तिहार पछाडि नै यो गीत निक्लिन्छ।
तिहार पछाडि निकाल्ने सुरु गर्नु भएको छ। अनि विकृति विसङ्गतिका कुराहरू कतिको न्याय गरेको छ सुन्दर परियारको अहिलेसम्मका गीतहरूले र अहिले यो पछिल्लो समयमा सबै हाइलाइटमा आउनका लागि अनेकौं कुराहरू गरिरहनु भएको छ लोकसङ्गीतमा पनि होइन, कस्तो देखिरहनु भएको छ तपाईँले एउटा भर्खरको उदाउँदो एउटा कलाकार होइन, नव दोहोरी गायकै भन्न चाहन्छु मैले, किनभने हुन त अलि टाइमको हिसाबले हो भने भर्खरैको भन्न मिल्दैन होइन, मतलब 61-62देखि सुरु गरेको भनेपछि 10-12 वर्षको पिरियड तपाईँले कतिपय टाइम दिएर लाग्नुभयो, कति अप्रत्यक्ष रूपमा पनि तपाईँ लोकसङ्गीतबाट अछुतो हुनुहुँदैन।
हजुर हजुर हजुर।
र अहिले यो 10-12 वर्षको पिरियडमा हेरिरहँदाखेरि कस्तो देखिरहनु भएको छ विकृति विसङ्गतिका कुराहरू होइन, लोकसङ्गीतमा ओहो कता जान थाल्यो यी कुराहरू, के सोचिरहनु भएको छ?
अब अलिकति कस्तो भने नयाँ जेनेरेसनले चाहिँ लोकदोहोरीमा पनि अलिकति पपहरू मिसाएर गर्दाखेरि अलि लाइटमा आइन्छ कि, अलि इङ्ग्लिसहरू वर्डहरू राखेर अलि छाडापनको शब्दहरू राखेर अलिकति प्रस्तुत गर्दाखेरि अलि छिटै नाम कमाइन्छ कि, अगाडि आइन्छ कि, चलि पो हाल्छु कि भन्ने सोच्नुहुन्छ।
हजुर,
र एक दुईजना अब चलेको पनि हुनुहुन्छ, उहाँहरूको नाम।
चल्न मात्रै ठुलो कुरा होइन नि, टिकाउको कुरा पनि हुन्छ होला नि त।
हजुर एकदमै। अब जो चल्यो अलि समय टिक्ने त त्यो पक्कै पनि हो र सबैको आफ्नो आफ्नो समय हुन्छ। सदाभर अब सबै त हुन सकिन्न, एक टाइममा चल्ने कुरा हो।
सबै आफै मात्रै खर्च गराएको छु भन्नुभएको छ, योभन्दा एक्स्ट्रा के गर्नुहुन्छ तपाईँ?
अहिले त म केही पनि गर्दिनँ,
के विदेशका पैसाहरू जति सबै कलेक्सन गरेर लोकसङ्गीतमै फाल्छु अनि त्यसपछि स्टेज पाउला अनि त्यसैले कभर गरौँला भनेर सोच्नु भएको छ?
होइन, मैले त्यस्तो पनि सोचिरहेको छैन। मैले भने म अलिकति केही
काठमाडौँमा यसै बसेर गर्न त गाह्रो छ नि त, सजिलो छैन, एउटै ज्यान पालिन पनि गाह्रो छ होइन।
एकदम एकदम हो, एकदम गाह्रो प्रश्न नै सोध्नु भएको हो। मलाई पनि त्यस्तै लाग्छ, मैले गर्नुपर्छ केही र अगाडि बढ्नुपर्छ। मलाई चाहिँ के विश्वास लाग्छ भने एकचोटि कसो आफ्नो दिन पनि नआउला, राम्रोसँग गरियो भने त्यो लागेर
तर अहिले पछिल्लो समयमा धेरै कलाकार भर्खर भर्खर नवोदित कलाकारहरूले स्ट्रगल गर्दै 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 आएका कलाकारहरू होइन अहिले स्टेजमा पुरा व्यस्त हुनुहुन्छ, उहाँलाई देखेर आत्तिनुहुन्छ के म कहिले होला त्यहाँ पुग्ने, ओहो उहाँले स्टेज जानुभयो, अर्को उहाँ जानुभयो, अर्को देश उहाँ जानुभयो, ओहो नि म कहिले होला भने यसरी आत्तिनुहुन्छ। तर उहाँहरू पनि एउटा दोहोरी साँझबाट एउटा सानो स्टेजबाट खोज्दै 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 यो पिरियडसम्म 15-20 वर्ष बिताएको मान्छेहरूको त्यो स्ट्रगल देख्नु हुँदैन अहिले पछिल्लो समयमा। वात्त आत्तिने बानी र आत्तिसके पछाडि कसरी हो त, बरु शरीरै नङ्गाएर हुन्छ कि नराम्रै कामले चर्चामा आएर हुन्छ कि मलाई बोलाइदियोस्, स्वरै नभएको मान्छेले अब विभिन्न देखिरहनु भएको छ होइन, त्यस्तो मान्छेलाई खोजिरहनु भएको छ स्टेजमा पनि अहिले हुन त। त्यो भएको कारणले गर्दा धेरै आत्तिने बानी भयो क्या यो पछिल्लो पुस्ताहरूको।
हो। तपाईँको कुरा पनि एकदमै राम्रो हो। मैले चाहिँ के देखेको छु भने स्टेजमा अहिले राम्रालाई भन्दा पनि हाम्रालाई बोलाउँ भन्ने एउटा चाहिँ मैले देखेको छु एकदमै प्रत्यक्ष।
हो, तपाईँ कुन ठाउँको?
म मेरो घर स्याङ्जा, स्याङ्जा वालिङ नगरपालिका 2 तिलडाँडा भन्छन्, पहिले छाङछाङदी 1 थियो, अहिले वालिङ नगरपालिका बाहा।
स्याङ्जा कुन ठाउँ? हजुर हजुर,
किनभने हाम्रो क्षेत्र भनेको एकदमै लोकदोहोरीको खानी भएको ठाउँ हो।
खाने खाने हो, विशेष गरेर अझ रोइला होइन,
धेरै दाईहरू हजुर रोइला, हजुर सालेजो, कौडाहरू, ख्याली गीतहरू, झाउरे गीतहरू एकदमै चल्ने ठाउँ हो।
सालैजो।
पञ्चबाजाको गीतहरू पनि र सबै प्रकारको गीतहरू निक्लिने ठाउँ भए पनि कस्तो छ भने अहिले
कतिको खोजिएको छ स्याङ्जामा स्टेज प्रोग्रामहरूमा?
म प्राय स्टेज प्रोग्राममा म हुन्छु हाम्रो गाउँठाउँमा। र कस्तो भने अहिले पनि अहिले अलिकति गीत सङ्गीतलाई राजनीतिक दृष्टिकोणले हेरिनेको पनि गर्दछ, सो सबैलाई थाहा भएकै कुरा हो।
र आफ्नो आफ्नो प्यानलको मान्छेहरू बोलाइदिने कतिपय अवस्थामा।
हो, एउटा पोलिटिक्स पनि रह्यो होइन, एउटा आफ्नोपना पनि रह्यो।
हजुर हजुर
यो गर्दाखेरि उदाउँदै गरेका कलाकारहरू एक मार पनि पर्नुभयो होइन, अर्को चाप्लुसी पनि बढी भयो, जसले एकदमै नजिकिन सक्यो, उसँग बार्गेनिङ गर्न सक्यो र एउटाले 20,000 हो मेरो रेट भन्यो भने अर्काले त्यसलाई किन लाने, हामी दुईजना गइदिन्छौँ, 10-10 हजार दिए हुन्छ, दुईजनाले तपाईँलाई धेरै भयो भनिदिने।
हजुर,
अब यो हुँदाखेरि अलिकति गाह्रो छ नि त यो क्षेत्रमा पनि।
एकदमै धेरै गाह्रो छ। मैले पहिला यस्तो थिएन, जति बेला मेरो एल्बमै नगर्दाखेरि मैले धेरै स्टेज पाएको थिएँ, तर अहिले पछिल्लो क्रममा मैले हेर्छु देख्छु त्यति बेला हाम्रोलाई भन्दा पनि राम्रोलाई एकदमै धेरै प्राथमिकता दिइन्थ्यो। अहिले तपाईँको 5 वर्षकै अन्तरमा मैले एकदमै राजनीतिक हबी भयो क्या। पहिला कलाकारहरू के भन्थे, हामी कुनै राजनीतिक पार्टीमा जाने होइन, हामीलाई फाइदा छैन, बरु हामी आफू कसरी हुन्छ हाम्रो संस्थालाई अगाडि बढाउने, हाम्रो लोकदोहोरी प्रतिष्ठान थियो।
हो, प्रतिष्ठानमा हुनुहुन्छ तपाईँ?
म अहिले छैन, किनभने मैले धेरै दुःख पाएँ प्रतिष्ठानबाट काम गर्दाखेरि। जति बेला हामीलाई भाडा पनि दिइन्थेन, म धेरै ठाउँमा दोहोरी गाउन गएँ र आफ्नै व्यक्तिगत पैसा खर्च गरेर गइयो।
हो,
तर अहिले त धेरै राम्रो छ, प्रतिष्ठानबाट भाइ बहिनीहरूले नि एउटै लोक प्रतियोगिताबाट 10,000 20,000 जित्नुभयो भने एउटाको भागमा पर्दो पनि रहेछ, अस्ति मैले थाहा पाएँ। तर म किन छैन भने मैले धेरै टाइम दिन सक्दिनँ उहाँ, म आफ्नै कारणबाट नि उस गर्न छु। त्यो भएर नि म प्रतिष्ठानबाट म
पहिलाभन्दा धेरै सुधारिएको देख्नु भएको छ अहिले प्रतिष्ठान?
एकदमै एकदमै राम्रो छ त्यहाँ।
तर पहिलाभन्दा अहिले झनै बढी जुन आफ्नो मान्छेहरू हुनुहुन्छ केन्द्रमा हुनेहरू, जुन उच्च पदमा हुनेहरूको लागि उहाँहरूले उहाँहरूको आफ्नो मान्छे मात्रै स्टेजमा लगेको छ भनेर अर्को आरोप लगाउनेहरू पनि हुनुहुन्छ नि त फेरि। जुन स्टेज पाउने कुरा भयो होइन, जुन बद्री दाई आफै पनि हुनुहुन्छ होइन, उहाँलाई मैले गलत भन्न खोजा नै होइन, एकदमै सम्मानित व्यक्ति हुनुहुन्छ, तर उहाँको फेभरमा जुन हुनुहुन्छ पोलिटिक्सको उहाँ जुन छ उसैले मात्रै बढी पाएको छ भनेर पनि भनेको छ, या साँचो हो झुटो हो त्यो त थाहा हुने कुरा भएन होइन।
अब राम्रो कामसँगै अब नराम्रो काम त हुन्छ नै। हजुर है हो हजुर। यो विषयमा मलाई खासै त्यति धेरै जानकारी चाहिँ छैन, मैले जानकारी नभएको कुरा मैले सुधारिएको केमा भने नि हरेक कुराको नियम छ कि, त्यति बेला नियमै थिएन कि।
सुधारिएको केमा सुधारिएको देख्नु भयो त अहिले देखिँदाखेरि? दोहोरीगीत प्रतिष्ठानको चुनाव देख्नु भएको थियो, कति पोलिटिक्स थियो त्यहाँ? आवश्यक छ एउटा पोलिटिक्स हुनु?
मैले चाहिँ तपाईँलाई अगाडि नै भनिसकेको छु, म दोहोरी गीत प्रतिष्ठानमा जब मैले गर्दाखेरिको र अहिले गर्दा तपाईँ अहिले त नियमबद्ध तरिकाले छ नि त, एउटा पोलिटिक्स होस् जेसुकै होस् तर एउटा नियममा बाँधिएको छ क्या। त्यति बेला दोहोरी
सुधारिएको देखे भनेपछि त सुधार त हुनु पर्यो नि त, हिजोभन्दा आज, हिजो के थियो र आज के थियो भन्ने हुन्छ होला नि त सुधारियो भन्दा त।
मतलब मैले यो हिसाबमा सुधारिएको के छ भने पहिला तपाईँको नियम थिएन क्या, जो जसले जे जे मन लाग्यो नि गरे भयो क्या, माथिबाट आए पैसा अब प्रतिष्ठानको नाममा आए, एउटा ठुलो कलाकारले खाए होइन, त्यो पनि देखियो। अनि प्रतिष्ठानमा जाने मान्छे अब नाम लिएर गए, अब खर्च आफ्नो गोजीबाट हाले। अहिले त त्यो छैन नि त, हामी यसरी जाँदैछौँ भनेर अब गर्ने मान्छेहरू काम गरे बापत त एउटा देखिएको छ नि त, प्रत्यक्ष र अप्रत्यक्षको कुरा भयो क्या। त्यहाँ जानकारी पनि हुन्थेन कि कसले कति पैसा खायो र हामी कसको उसबाट आयौँ, अब जानकारी भए पनि भन्ने त कोसँग, अहिले त भन्न त पाइयो नि कमसेकम।
कोसँग हो पाइयो, हो हो। तर विकृति विसङ्गतिका कुराहरू अझै पनि रोक्न सकिरहनु भएको छ, राम्रो काम पनि गर्नुभएको छ प्रतिष्ठानबाट, रोगीहरूलाई, रोग लागेकोहरूलाई त्यहीँभित्र कलाकारहरू पनि धेरै सहयोग गरिरहनु भएको छ। सबै नेगेटिभ कुरा मात्रै हामी निकाल्नु हुँदैन होइन, पोजिटिभ कुराहरू पनि धेरै रहेको छ।
हजुर हजुर हजुर
एकबद्ध हुनुभएको छ, ठाउँ ठाउँमा दोहोरी प्रतियोगिता सञ्चालन गरिदिनु भएको छ, त्यो हुँदाखेरि केही मात्रामा इन्कम पनि भइरहेको छ र आफ्नै भवनको लागि पनि धेरै पैसा जुटाउनको लागि अग्रसर भइरहनु भएको छ।
एकदमै
नगर्नु भएको होइन कि, मतलब कति गर्नुभयो भन्ने कुरा पनि रह्यो होइन।
हो।
अनि
म फेरि कस्तो भने म प्रतिष्ठानमा आबद्ध नभएको कारणले मलाई त्यहाँभित्रको अझै इन्फर्मेसन मलाई त्यति धेरै जानकारी पनि छैन।
हो
मैले चाहिँ किनभने संस्थागत हिसाबले लागेर मैले अलिकति टाइम पनि मैले पहिला त दिन सकिनँ।
हो
अनि दोस्रो कुरो मलाई त्यहाँ एकदमै निराशजनक स्थिति आयो कि धेरैचोटि। अनि त्यसपछि हामी जति
हो, संस्थामा बस्नुभन्दा नबस्नै ठिक भनेर निस्किनु भयो।
म आफ्नै तरिकाले लाग्दाखेरि बरु अगाडि बढ्न सक्छु होला जस्तो मलाई फिल भएर अनि मैले त्यही अनुसार पनि म गएँ र
अनि घर परिवारबाट सपोर्ट कतिको छ?
एकदमै छ, राम्रै छ, अहिलेसम्म सपोर्ट भइरहेकै छ।
हिजो विदेशबाट टनक्कै पैसा पठाएर लगेज ल्याउँदाको सुन्दर र अहिले लोकदोहोरी क्षेत्रमा लाएर रित्तै घरमा जाँदाको सुन्दरलाई कतिको फरक देख, कस्तो रेस्पोन्स पाइरहनु भएको छ परिवारबाट?
आर्थिक समस्या त एकदमै आउँछ हेर्नु होइन, नआउने होइन। हामी अब काम गरेरै खाने मान्छे हो सबैजना, काम नगरिकन पुग्दैन र अलिकति गाह्रो चाहिँ एकदमै हुन्छ। र मैले कस्तो भने आगामी दिनको भविष्यलाई हेरेर मैले अहिलेसम्म म त्यस्तो कुराहरू मैले केही कल्पना पनि गरेको छैन, अगाडि बढ्दै जाउँ।
भनेपछि घरमा जाँदा राम्रै रेस्पोन्स गर्नुभएको छ, यस क्षेत्रमा लाग्नुपर्छ, विदेश फर्किनु हुँदैन भन्ने भन्नुभएको छ कि फेरि जा विदेश, अब यस्तो उसले हुँदैन भनेर भन्नुभएको छ?
एकदमै त्यस्तो घर परिवारबाट मलाई पहिला पनि त्यस्तो थिएन, तिमी विदेशै जानुपर्छ, विदेशै जाऊ कमाऊ भन्ने थिएन। अब मैले आफैले बुझेर अब लागेको कुरा अहिले पनि उहाँहरूले मैले जे गरेँ नि उहाँहरूलाई राम्रो लाग्छ। त्यस्तो केही कुरामा छेकबार गर्नु न, उहाँहरूले जे गर्दाखेरि पनि राम्रै गर्छ भन्ने उहाँहरूलाई छ।
हजुर, कार्यक्रममा आउनुभयो, एकदमै खुसी लाग्यो होइन। हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ अनि के भन्न चाहनुहुन्छ रेडियो सुन्दै हुनुहुन्छ उहाँहरूको लागि?
मैले रेडियो सुन्दाखेरि कस्तो लाग्छ भने कहिलेकाहीँ हामीहरू सञ्चारको माध्यमहरूसँग नपुगेरै होला हाम्रो गीतहरू बाहिरतिर धेरै नबजेको। अरू अरूको गीतहरू सुन्दाखेरि नि यस्तो लाग्छ यो गीतहरूभन्दा हुन त आफ्नो गीत भनेर होला त्यस्तो भएको। दर्शक श्रोताहरूलाई एकदमै म साङ्गीतिक नमस्कार र फेरि पनि दसैँको र तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु।
बजाएन भन्दा पनि आफू कहाँ पुगेर कति ठाउँमा गीत दिएँ भन्ने कुरा पनि याद गर्नु भएको छ कहिले?
अलिकति यो विषयमा मेरो पनि कमजोरी हो, मैले धेरै टाइम मैले
ओहो, हाम्रो गीत बजेन भनेर भन्दा पनि मैले कुन कुन रेडियोहरूमा गीत दिएको थियो त्यहाँ बज्यो कि बजेन भनेर इन्क्वायरी त आफूले नै गर्नु पर्यो नि त।
त्यो हो,
आफूले सबै खाना पकाइदिनु भयो, सबै रेडी गरिदिनु भएको छ, तर दिने मान्छेले राम्रो तरिकाले दिएन भने पनि खाने मान्छेलाई त खल्लो हुन्छ नि त।
एकदमै
कहाँनिर पकाएर राखेको छ, अचार एकातिर राखिदिनु होला, खाना एकातिर राखिदिनु होला, यहाँनिर छ भनेर लगेर दिइसकेपछि त पस्किने मान्छेले राम्रोसँग दिन्छ होला नि त।
एकदमै हो।
अरूलाई कमजोर देखाउनु भन्दा नि म पनि कति कमजोर छु, त्यहाँसम्म म पुगेँ कि पुगेन भनेर पनि अलिकति कलाकारहरूले, तपाईँहरू जस्तो कलाकारहरूले अलिकति ख्याल गरिदिनु पर्यो कि मिडिया कहाँनिर छ, कति गीतहरू मेरो गीत बज्यो कि बजेन, दिएको ठाउँमा बजेन भने तपाईँले स्थान दिएन भन्नुहोस् के।
त्यो भएर नि हो,
जब तपाईँ नै जानु भएको छैन कसरी गीत बज्छ?
हजुर
एकदमै खुसी लाग्यो कार्यक्रममा आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदमै धन्यवाद,
यहाँको उज्जवल भविष्यको पनि कामना गर्छौँ हामी।
धन्यवाद।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर उहाँसँग कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ, भेट्नको लागि छुट्नुपर्छ। आज छुट्टिएन भने भोलि कसरी भेट हुन्छ? यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजी र आजको अतिथि सुन्दर परियारलाई पनि हृदयदेखि धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।